हामीले कृषि उत्पादनलाई अहिले पनि अनुदान, खास गरेर उत्पादनमा अनुदान दिँदै आइरहेका छौँ नगरपालिकाको तर्फबाट, चाहे त्यो दुधमा होस्, चाहे त्यो अरू मकैमा होस्, गहुँमा होस्, अरू विभिन्न पकेट क्षेत्रहरू निर्धारण गरेर हामीले कृषि उत्पादनलाई बढाउने गरी नगरपालिकाले अहिले जुन कामहरू गरिरहेको छ त्यसलाई अझै प्रविधियुक्त बनाएर अझै उत्पादनमा वृद्धि गर्ने गरी हामीले अनुदानको व्यवस्था गरेर खास गरेर उत्पादनमा अनुदान, यो निर्माणमा अथवा खेतीपातीमा, गोठमा, वस्तुमा लगानी भन्दा पनि उत्पादनमा दिने र त्यसले चाहिँ नागरिकहरूलाई उद्यमशील बनाउने हाम्रो चाहिँ धारणा रहेको छ, जुन कुरा हामीले हाम्रो प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गरेका छौँ। म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, पत्रकार साथीहरूलाई हामीले जुन व्यवहारिक हिसाबले गर्न सकिने, नागरिकहरूले परिवर्तन महसुस गर्ने कृषि र सिँचाइ, कृषिमा खास गरेर सिँचाइको हामीले धेरै लामो समयदेखि ठुलो समस्या भोग्दै आइरहेका थियौँ। प्रत्येक वर्ष हामीले यहाँ झालाकुला गर्ने भन्ने छ, किसानहरू गएर पानी थुन्ने, पानी सिँचाइ गर्ने, बर्खा आउँछ पानी आउँछ फेरि बगाउने, त्यो चिजलाई ड्याम निर्माण गर्ने, यसलाई पक्की नहर निर्माण गर्ने जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र स्थानीय कुला पानी सिँचाइ समितिहरूसँग मिलेर जुन काम भइरहेको छ यो कामलाई अझै व्यवस्थित तरिकाले गर्ने, त्यसका लागि समाधान गर्नका लागि अझै बढी पहल र प्रयत्नहरू गर्ने
बाँकी छ, त्यसलाई हामीले पूर्णता दिनेछौँ। रोजगारी सिर्जना गर्न पर्नेछ, वैदेशिक रोजगारमा गएका युवाहरूलाई हामीले फर्काउनु पर्नेछ। खेतीयोग्य जग्गाहरू धेरै छन्, त्यो कृषिबाट पनि हाम्रो नगरलाई समृद्ध बनाउनको निम्ति आर्थिक रूपमा सम्पन्न बनाउने कुरा छन्। त्यसपछि महिला
हाम्रो प्रतिबद्धता छ, त्यो हामीले प्रतिबद्धता पत्र मार्फत पनि भनेका छौँ र हामीले निर्वाचित हुनासाथ हामीले बनाउने बजेटमा ती चिजहरू हामीले विजय हासिल गरेका छौँ। हाम्रो पार्टीले अहिले जितेकाहरू त हामी जित्छौँ जित्छौँ, त्यो वातावरण हामी निर्माण गर्दैछौँ, त्यो कामहरू गर्न सकेका छौँ। हामी तिलोत्तमा नगरपालिकाले जिटिपिटीबाट सम्बन्धन